दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः केपी शर्मा ओली र गृहमन्त्रीलाई भारी पर्यो भिजिट भिसा प्रकरण, आखिर कसरी दोषी ठहर हुँदैछन् त अपराधीहरू, यसबारे महत्त्वपूर्ण जानकारी। रवि लामिछानेलाई कसरी कसकसले फसाए, यसबारे पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यता सर्लाहीमा झडप निकै ठुलो गम्भीर तरिकाले भएको छ। के प्रधानमन्त्री ओलीले फेरि संसद विघटन गर्दैछन् त, यसबारे विशेष रिपोर्ट छ। राप्रपा सांसदले प्रश्न गर्दै 1 करोड दैनिक आम्दानीको हिस्सा गठबन्धन सरकारका टाउकेहरूले पनि खाएका छन् कि छैनन्, हिसाब चाहियो भन्दै के के भने त, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। थरी थरीको आक्रोशले भरिँदै सांसद, आवाजभन्दा आवेग धेरै, कुन नेताहरूले जनतालाई बर्बाद पार्दैछन् त्यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज ह्वात्तै बढेको छ र फिर्ता भएको छ। काङ्ग्रेस एमाले हैरान भएका छन्, गल फलत्तै पुष्पकमल दाहाल प्रचण्ड गलेका छन्, सभामुख गम्भीर सङ्कटमा छन्, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टीले तेस्रो स्थापना दिवस मनाएको छ। सभापति रवि लामिछानेको बचाउमा हस्ताक्षर सङ्कलन गरेको छ भने आफूलाई गाली गर्ने गाली गलौज गर्नेहरू योगको सङ्गतमा आए मान्छे बन्ने भन्दै केपी शर्मा ओलीले जनता आफूलाई जसले गाली गरेको छ तीहरूलाई पशु भनेका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। जेलबाट रवि लामिछानेले सन्देश दिँदै किस्ता किस्तामा पाएको प्रधानमन्त्री नखाँदा आज जेल भोगिरहेको छु भन्दै के के भने त। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना सुरेशले प्रश्न गर्दै जनताको आवाज सदनमा नसुनाई कहाँ सुनाउने हो भनेकी छन्। व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य नहुने राजेन्द्र लिङ्गदेलले बताएका छन्। दर्शक महानुभाव, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले तेस्रो स्थापना दिवस मनाएको छ। सभापति रवि लामिछानेको बचाउमा पनि हस्ताक्षर सङ्कलन गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज तेस्रो स्थापना दिवस मनाएको छ। पार्टी स्थापना भएको 3 वर्ष पुगेको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेको बचाउ र भ्रष्टाचार विरुद्ध खबरदारी गरेर स्थापना दिवस मनाएको हो। पार्टीले माइतीघरमा एक कार्यक्रमका बीच सभापतिलाई प्रतिशोध राखेर कानुनी झमेलामा फसाइएको भन्दै हस्ताक्षर सङ्कलन गरेको छ। हस्ताक्षर सङ्कलन अभियानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चन्दा सङ्कलन पनि सुरु गरेको छ। सभापति रवि लामिछानेमाथि सरकारले साधेको प्रतिशोधका विरुद्ध लाखौं हस्ताक्षर सङ्कलन गरिने उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिएका छन्। साथै उनले राष्ट्रिय स्वतन्त्र पार्टीको गति रोक्नका लागि सरकारले सभापति रवि लामिछानेलाई कानुनी झमेलामा पारेको उल्लेख गरेका छन्। यसअघि बृहत कार्यक्रम गरेर स्थापना दिवस मनाउने राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक पार्टी सभापति रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा थुनामा भएकाले सडकमा हस्ताक्षर सङ्कलन गरेर मनाएको हो। वैकल्पिक राजनीतिको नारासहित 2079 असार 7 गते रवि लामिछानेले पार्टी स्थापना गरेका थिए। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछाने फसेकै हुन् त? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभाव, यसैबीच यता राप्रपा सांसदले 1 करोड दैनिक आम्दानीको हिस्सा गठबन्धन सरकारका टाउकेहरूले पनि खाएका त छैनन् भन्दै प्रश्न गरेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशना कार्कीले भिजिट भिसा प्रकरणबारे उच्चस्तरीय छानबिन हुनुपर्ने बताएकी छन्। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले आफूहरूले जनताको आवाज उठाउँदा पनि सरकार बेखबर रहेको प्रति चिन्ता व्यक्त गरेकी छन्। रुस युक्रेन सेनामा रहेका नेपालीहरू पनि भिजिट भिसाबाटै त्यहाँ पुगेको बताइन्। गृहमन्त्री भिजिट भिसा प्रकरणमा जोडिएको दावी गर्दै आफूहरूले राजीनामा माग गरेको बताइन्। गठबन्धन दलसँग पनि सुशासन कायम गर्ने भए गृहमन्त्रीलाई बर्खास्त गर्नुपर्ने माग गरिन्। 1 करोड दैनिक आम्दानीको हिस्सा गठबन्धन सरकारका टाउकीहरूले पनि खाएका त छैनन् भन्दै उनले प्रश्न गरिन्। उनले भनिन्, हामीले नेपाली जनताको लागि आवाज उठाएका छौँ। रसियामा गएर काल कुरेर बसेका दाजुभाइहरूको लागि हामीले आवाज उठाएका छौँ। यो जाने बाटो भिजिट भिसा हो। हाम्रा दाजुभाइ दिदीबहिनीहरू बेचिएका छन्। उनीहरू मार्फत लाखौं रुपियाँ असुल गर्ने जस्तो निर्लज्जता केही पनि छैन। भिजिट भिसा प्रकरणबारे उच्चस्तरीय छानबिन हुनुपर्दछ। गृहमन्त्रीज्यू पनि अहिले त्यो दायरामा आउनु भएकाले उहाँको राजीनामा माग गरेका छौँ। हाम्रो माग जायज रहेको उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले मिसनका साथ आफूमाथि गाली गलोज गरिरहेको बताएका छन्। शनिबार ललितपुरमा 11औं विश्व योग दिवसको अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूले कसैप्रति वैरभाव नराखेको बताउँदै आफू सधैँ प्रसन्न चिन्हित रहेको बताएका हुन्। तर आफूहरूमाथि केही तत्त्वहरू मिसनका साथ गाली गलोज गर्न उत्रिरहेको बताउँदै प्रधानमन्त्री ओलीले स्वीकारोक्ति गरेका छन्। आफूले बुझाउन नसक्दा पनि गाली आइरहेको र सबैलाई बुझाउन नसकिएको बताएका छन्। उनले गालीको मिसन चलाउनेहरू योगको सङ्गतमा आएको खण्डमा मान्छे बन्ने बताएका छन्। उनले उनलाई गाली गर्नेहरूलाई जनावरको संज्ञा दिएका छन्। प्रधानमन्त्री ओलीले योग मनलाई स्थिर गर्ने कुरा रहेको समेत टिप्पणी गरेका हुन्। दर्शक महानुभावहरू, यता जेलबाट रवि लामिछानेले किस्ती किस्तीमा पाएको प्रधानमन्त्री नखाँदा आज जेलमा छु भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भैरवा कारागारबाट 20 पृष्ठको अपिल सार्वजनिक गर्दै आफू षड्यन्त्र र प्रतिशोधपूर्वक कैदमा परेको आरोप लगाएका छन्। अपिलमा रवि लामिछानेले सहकारी ठगीमा मुद्दा आफू विरुद्ध कानुनी प्रक्रियामा जबरजस्ती लागू गरिएको भन्दै आपत्ति पनि जनाएका छन्। उनले किस्तीमा पाएको प्रधानमन्त्री नखाँदा आज जेल हालिएको छु म भन्दै काङ्ग्रेसबाट प्रधानमन्त्री बन्ने प्रस्ताव अस्वीकार गरेपछि राजनीतिकका रूपमा षड्यन्त्र र प्रतिशोध थालिएको पनि जिकिर गरेका छन्। राष्ट्रपाली सांसद र सरकारमा खेलेको भूमिकाको स्मरण गर्दै रवि लामिछानेले आफ्नो पार्टी बिना सांसदको कल्पना गर्न नसकिने दावी समेत गरेका छन्। रविको यो वक्तव्य राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो वार्षिक उत्सवको अवसरमा आएको हो। अहिले रवि लामिछाने बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले जनताको आवाज सदनमा नसुनाई कहाँ सुनाउने हो भने ओली सरकारलाई प्रश्न गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउन माग गरेकी छिन्। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अहिलेसम्म जनताले जनताको माग राखेर आन्दोलन गर्दा सदनमा जनताको आवाज नसुनिएको गुनासो गरेकी छिन्। सरकारले संसदीय छानबिन समिति उच्चस्तरीय छानबिन आयोग किन नबनाएको भन्ने प्रश्न समेत उनले बताइन्। हामीले यो सदनमा यतिका दिनसम्म जनताको माग राखेर उभिरहेका छौँ, तर अहिलेसम्म पनि सरकारले संसदीय छानबिन समिति उच्चस्तरीय छानबिन आयोग बनाउँछु भनेर कहीँ कतै पनि जनताको आवाजको सुनवाई गरिएको छैन। जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने, जनताको आवाज नसुन्ने हो भने कहाँ सुनाउने, उनले प्रश्न गरिन्। उनले थपिन्, सरकार कसको लागि? निर्बल दुर्बलको लागि, शक्ति भएकाहरूको लागि? कहिलेसम्म हाम्रा युवाहरू देश छोडेर बाहिरिने? 1 करोड खर्च गरेर अमेरिका जान तयार हुन्छन्, 1 वर्ष लगाएर त्यसमा पोलिसी रिफर्म गर्न पर्दैन, उनले आक्रोश हुँदै प्रश्न गरेकी छिन्। दर्शकवृन्द, यसैबीच यता व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य नहुने अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले मुलुकको व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य नहुने बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित विद्यार्थीसँग जनप्रतिनिधि विचार विमर्श कार्यक्रममा अध्यक्ष राजेन्द्र लिङ्गदेलले अहिलेको व्यवस्थाका कारण मुलुकमा भ्रष्टाचार व्याप्त भएको भन्दै व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य नहुने बताएका हुन्। अख्तियार लगायत राज्यका महत्त्वपूर्ण निकायमा प्रमुख राजनीतिक दलको भागभण्डाबाट पदाधिकारी नियुक्त हुने गरेकाले उनीहरूबाट भ्रष्टाचारीलाई कारबाही हुने सम्भावना कम रहेको बताए। लिङ्गदेलले अहिलेको संविधान र व्यवस्था ल्याउने नेताहरूमा समेत समस्या रहेको पनि अभिव्यक्ति दिएका छन्। अहिले मुलुकमा कहाँ भ्रष्टाचार छ भन्ने नभई कहाँ भ्रष्टाचार छैन भन्ने अवस्था भएको बताएका छन्। त्यस्तै लिङ्गदेलले मुलुकको सङ्घीय संरचना गइसकेपछि जनप्रतिनिधिको सङ्ख्या धेरै भएको र उनीहरूलाई सुविधा दिन विदेशीसँग ऋण लिनुपर्ने अवस्था देखिएको समेत अध्यक्ष राजेन्द्र लिङ्गदेलले जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेता प्रभु शाहले ओली सरकारलाई प्रश्नै प्रश्नको प्रहार गरेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले सरकारलाई प्रश्नमाथि प्रश्न गरेका छन्। शनिबार प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिँदै उनले वर्तमान सरकार देशको सम्पत्ति लुटेर विदेश पुर्याउने भगौडा दलालहरूको पक्षधर भएको पनि आरोप लगाएका हुन्। नेपालमा दुई किसिमका जनता छन्, एउटा विदेशमा कमाएर नेपाल ल्याउँछ, अर्को नेपालमा लुटेर विदेश लैजान्छ। वर्तमान सरकार कुन जनताको पक्षधर हो प्रश्न गरेका हुन्। उनले भने सरकार नेपालीहरूलाई लुटेर विदेश लैजाने दलाल र भगौडियाहरूको पक्ष हो कि नेपालको लागि मर्ने र लड्नेहरूको पक्षधर हो। आज सरकारको कार्यक्रम र बजेट हेर्दा यो सरकार देशमा लुटेर विदेश पुर्याउने भगौडा दलालहरूको पक्षधर देखिएको छ। उनले विदेशमा नेपाल र नेपाली जनताको लागि काम गरेकाहरू ठगिएको भन्दै चिन्ता व्यक्त पनि गरेका छन्। आज नेपालको लागि मर्नेहरू झनै प्रताडित भएका छन्, उनीहरू ठगिएका छन्, तिनीहरू रुनु परेको स्थिति छ। विदेशमा गएकाहरूको लागि तपाईहरूले के गर्नुभयो भन्दै सरकारलाई प्रश्न गरे। प्रभु शाहले भने, विदेशमा रहेका नेपालीहरू मरिरहेका छन्, के गर्नुभयो? तिनीहरूको दिनकै 3-4वटा लास आउँछ, तपाईँहरूको बचाउनको लागि के, तिनीहरूको बचाउनको लागि के गर्नुभयो? नेपालबाट मेडिकल टेस्टमा पास भएर गएका होनार युवाहरू विदेशी भूमिमा ज्यान गुमाउन बाध्य भए भन्दै उनले त्यसप्रति सरकार संवेदन हुन नसकेको पनि बताएका छन्। सरकार नै डिमान्ड स्वीकृत र श्रम स्वीकृत गरेपछि मात्रै युवा रोजगारीको लागि विदेश जान सक्ने भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूको बारेमा प्रश्न सोद्धा हामी मेन पावर व्यवसायी हो र भनेर प्रश्नबाट समेत पन्छिएको र तुच्छ अभिव्यक्ति दिएको भन्ने उनले आरोप लगाएका छन्। उनले यस्तो बताएका छन्, तपाईहरूकै डिमान्ड स्वीकृत र श्रम स्वीकृतबाट होइन हाम्रा युवाहरू श्रम गन्तव्य मुलुकमा पुगेको प्रभु शाहले भनेका छन्। तर तपाईँको सरकारको प्रमुखले भन्नुहुन्छ हामी मेन पावर व्यवसायी होइन भनेर सरकारको छाप बिना कोही माइकलाल विदेश जान सक्छ? यदि सक्दैन भने सरकारले त्यसको नैतिक।